पुस महिनाको कठ्याङ्ग्रिने चिसो, दुई सातादेखिको शीतलहरले कञ्चनपुरको जनजीवन अस्तव्यस्त बनेको छ। शीतलहरका कारण प्लास्टिकका तिरपालले बनेका अस्थायी टहरामा बस्ने सयौं परिवार समस्यामा परेका छन्। त्यही शिविरमा बस्नुहुन्छ 80 वर्षीय झुप्री छेत्री। बुढेसकालले च्याउरिएका हातखुट्टा चिसोले झनै कठ्याङ्ग्रिएका छन्, तर मन भने राज्यले बेघर बनाएकै कारण कहिलेसम्म पालमुनि बसिरहने भन्ने प्रश्नले पोलिरहन्छ। 24 वर्ष अघि आरक्षण विस्तारका क्रममा विस्थापित हुनुभएकी छेत्रीको कुनै स्थायी ठेगाना छैन। फलस्वरूप बुढेसकालमा न्यायको खोजीमा तिरपालमुनि रात काट्नुपर्ने बाध्यता छ। उहाँ आफूहरूको यो अवस्थाको परिणाम सरकारको निर्णय र व्यवस्था भएको बताउनुहुन्छ।
58 सालको 24 वर्ष हो यो। शिविरी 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 कति शिविरी बस्ने, इसी अवस्था तकको यहीँ बसेको छु। सरकार देलो कि भनेर बसेको छु। खोइ दिने हो कि तड्डे हो कि जनावर पल्लालाई छ ठाउँ छ, सरकारले मलाई दिनलाई ठाउँ छैन।
झुप्री त प्रतिनिधि पात्र मात्रै हो। यो शिविरमा अहिले झुप्री जस्तै 371 परिवार अस्थायी टहरा बनाएर बसिरहेका छन्। उनीहरूमा अधिकांश महिला, बालबालिका र ज्येष्ठ नागरिकहरू छन्। गाँसबासको ठेगान नभएपछि न्यायको खोजीमा हिँडेका यी परिवारको मजदुरी गरेर छाक टर्ने गर्दछ। तर केही साताको शीतलहरले उनीहरूको दैनिकी थप कष्टकर बनेको छ। छानाबाट चुहिने शीत र भुइँको चिसोले सुत्न त सकस भएको छ नै, न्यानो लुगा र सुरक्षित बासको अभावले स्वास्थ्यमा पनि जोखिम बढ्दै गएको छ।
ओढ्नलाई छैन, दिसाउनलाई छैन, तलपट्टि शीत हुन्छ, माथिपट्टि पालो हुन्छ, बच्चा काखीले बसेको छौँ।
ठन्डीमा समस्या छ म्याडम, अब बुढाबुढीलाई कस्तो अप्ठ्यारो छ, बच्चालाई पनि अप्ठ्यारै छ त, अब के गर्ने म्याडम अब।
बुधबारबाट देशैभरको न्यूनतम र अधिकतम तापक्रममा गिरावट हुने भएकाले 3 दिन थप चिसो बढ्ने मौसमविदको पूर्वानुमान छ। यसले तराईमा हुस्सु र कुहिरोको सम्भावना लम्बिने भएकाले विस्थापित परिवारको पीडा थप कष्टकर बन्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।